यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 527 जना नयाँ कोरोनाका संक्रमित, एकै दिनमा यति धेरैको मृत्यु, 153 जना डिस्चार्ज। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि भोलि बैशाक 1 गतेबाट यी सबै बन्द गर्न सरकारको निर्देशन। बर्दिवासमा सेनाको जीप दुर्घटना, 5 जना घाइते, 2 को अवस्था गम्भीर। प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव प्रधानमन्त्री जसपाले आफ्नै बनाउने। सरकार फेर्न विपक्षीलाई प्रधानमन्त्रीको ठाडो चुनौती। एकातिर प्रचण्डको राजनीतिक सङ्कट, अर्कातिर उनकै श्रीमतीको भावुक बनाउने सीताको तस्बिर। र पछिल्लो समयमा नेपालमा भित्रिएको कोरोना निकै खतरनाक भन्दै सरकारले गर्यो यस्तो घोषणा। कुन कुन जिल्लामा कति दिन लकडाउन र के के बन्द हुँदैछन् त पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 527 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4386 जनाको PCR परीक्षण गर्दा 460 जना र 827 जनाको एन्टिजेन परीक्षण गर्दा 57 जना गरी कुल 527 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म कोरोना संक्रमितको कुल संख्या 2,80,984 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 153 पुगेको छ। हालसम्म कुल 2,74,318 जना कोरोनाबाट निको भएका छन्। त्यसैगरी मन्त्रालयका अनुसार मंगलबार मन्त्रालयलाई प्राप्त भएको रिपोर्ट अनुसार 9 जना संक्रमितको ज्यान गएको जनाइएको छ, जसमा 4 जना संक्रमितको मृत्यु भने पछिल्लो 24 घण्टामा भएको हो। यो सँगै हालसम्म 3058 जना संक्रमितको ज्यान गएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटन गरे पनि अहिले सर्वोच्चले संसद पुनर्स्थापना गरिदिएको छ। संसद पुनर्स्थापनासँगै संसद अधिवेशन सञ्चालन भए पनि सरकारले संसदलाई कुनै पनि बिजनेस नदिई दिनौं संसद बैठक बस्ने र स्थगित हुने क्रम चलिरहेको छ। जेठ 15मा बजेट ल्याउनु पर्ने भएकाले सरकारले यो अधिवेशन अन्त्य गरेर बजेट अधिवेशन बोलाउने तयारी समेत गरेको छ। तर राजनीतिक दलमा आएको शक्ति सङ्घर्ष र उतार चढावले अर्ली इलेक्सन अर्थात् तोकिएको समय अवधि भन्दा छिटो निर्वाचनको चर्चा चलिरहेको छ। राजनीतिक वातावरण धुमिल हुँदै जाँदा मुलुकमा अर्ली इलेक्सनको वातावरण बन्दै गएको विभिन्न घटनाक्रमहरूले देखाउन थालेका छन्। प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि अन्य राजनीतिक दलले अर्ली इलेक्सनमा जोड दिँदै आए पनि नेकपा माओवादी केन्द्र भने मौन बसेको छ। प्रधानमन्त्री ओली कुनै हालतमा अर्ली इलेक्सनमै जाने मुडमा भए पनि उनी आफ्नै कार्यकालमा धेरैभन्दा धेरै विकास कार्यक्रम उद्घाटन गर्ने र लोकप्रिय बजेट ल्याउने मुडमा छन्। आफूले यसअघि गरेको संसद विघटन जायज थियो भन्ने पुष्टि गर्नका लागि भए पनि ओली 5 वर्ष प्रधानमन्त्री बन्ने भन्दा निर्वाचनमै जोड दिइरहेका छन्। प्रधानमन्त्री ओलीको चाहना बमोजिम नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पनि चुनावमै जान चाहिरहेका छन्। काङ्ग्रेसकै रामचन्द्र पौडेल लगायतका केही नेताले सभापति देउवाले ओली नेतृत्वको सरकारको विदाई र नयाँ सरकार गठनमा जान अर्को दबाब दिइरहेका छन्। त्यही दबाबका बीचमा देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपा र माओवादी केन्द्रका शीर्ष नेतालाई आफ्नै निवासमा बोलाएर छलफल गरे पनि जसपाले ओलीतिर आफ्नो मन ढल्काएको छनक देखिएको छ। ओलीतिर जसपाको मन ढल्केपछि प्रधानमन्त्री ओलीले केही राहतको महसुस गरेका छन्। उनले त्यही अनुसार जसपाका नेता कार्यकर्ता रिहाईका लागि प्रक्रिया समेत अघि बढाएका छन्। चैत्र 27 गते पार्टीमा आन्तरिक छलफल गरेर निर्णय दिने भनी निस्केका जसपाका अध्यक्ष ठाकुर र नेता महतोले आइतबार 5 सदस्यीय पदाधिकारी बैठकमा संसदको एजेन्डा नबनेसम्म सरकारबारे पार्टीले औपचारिक निर्णय नलिने बताएपछि ओलीतिर जसपाको मन ढल्केको प्रष्ट भएको छ।
त्यसैगरी नेकपा एमालेका निलम्बित नेता माधव कुमार नेपाललाई नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सीमाभित्र रहनु नत्र पार्टीभित्र धावा बोले ठिक लगाइनेछ भन्दै धम्की दिएका छन्। सोमबार काठमाडौँको एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपाललाई चुनौती दिँदै विपक्षीहरूलाई समेत सरकार फेर्न चुनौती दिएका छन्। ओलीले नेकपा एमाले झस्केलाबाट सत्ता प्राप्ति गर्ने पक्षमा नरहेको बताउँदै संसदीय प्रक्रिया अपनाएर सरकार फेर्न विपक्षीहरूलाई चुनौती दिएका हुन्। पार्टी निकट नेपाल उत्पीडित जातीय मुक्ति समाजको वृहत राष्ट्रिय भेलालाई राजधानीमा सम्बोधन गर्दै प्रधानमन्त्रीले भने, बहुमतबाट हटाउन मन छ भने फिर्ता ल्याऊ, चाहिएको छैन तिमीहरूको समर्थन। माधव नेपाल र प्रचण्डले सबैसँग मिल्ने तर नेकपा एमालेसँग नमिल्ने नीति लिएर हिँडेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। कुखुरा जस्तै फरक रङका भएका पनि सबै विपक्षीको एउटै उद्देश्य नेकपा एमाले विरुद्ध रहेको उनको भनाइ थियो। प्रधानमन्त्री ओलीले प्रचण्डले विगतमा जनतालाई अनन्त पीडाको भारी बोकाएर अहिले पनि जनता अल्मल्याउन खोजिरहेको आरोप लगाएका छन्। मैले आफ्नालाई छोडेर गल्ती गरेछु भन्न थालिएको छ। दुई तिहाईको आफ्नै सरकारलाई ढालेर काङ्ग्रेस कहाँ बिन्ती पत्र लिएर जाँदा आफ्नो छोडियो कि छोडिएन, रो अन्त गइयो कि गइन भन्दै उनले प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टीकै नाममा समानान्तर गतिविधि जारी रहेको उल्लेख गर्दै निश्चित समयसम्म मात्र सहन गर्न सकिने बताएका छन्। दर्शकबिन, त्यसैगरी पछिल्लो समयमा नेपालमा भित्रिएको कोरोना निकै नै खतरनाक र घातक भएको भन्दै सरकारले पुनः लकडाउनको तयारी थालेको छ। जहाँ कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएको छ उक्त ठाउँलाई सिल गर्ने पनि सरकारले संकेत गरेको छ। त्यस्तै काङ्ग्रेसले कोरोना भाइरस संक्रमण भयावह हुन नदिन आवश्यक तयारी थाल्न सरकारसँग माग गरेको छ। काङ्ग्रेसको कोभिड-19 अनुगमन समिति संयोजक प्रकाश शरण महतले मंगलबार विज्ञप्ति जारी गर्दै गम्भीर बिमारीहरूको बढ्दो संख्यालाई मध्यनजर गर्दै आवश्यक स्वास्थ्य सामग्री तत्काल आपूर्ति, अन्तर्राष्ट्रिय उडानबाट आउनेहरू र सीमानाकाबाट आउनेहरूलाई व्यवस्थित जाँच र क्वारेन्टाइनमा व्यवस्थापन जस्ता तयारी गर्न माग गरेका हुन्। समितिले PCR परीक्षण दायरालाई व्यापक बनाउन, सबै जनतालाई कोभिड-19 विरुद्धको खोप पुर्याउने, खोप आपूर्तिका लागि उच्च कूटनैतिक पहल गर्न, स्वास्थ्यकर्मीहरूको बिमा र जोखिम भत्तालाई तत्काल कार्यान्वयनमा ल्याउन पनि माग गरेको छ। पूर्वग्रही ढङ्गले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचित रिक्त राखेको भन्दै व्यवस्था सुनिश्चित गर्न, हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड दिने व्यवस्था कार्यान्वयन गर्न पनि माग गरेको छ। त्यस्तै सरकारले पछिल्लो समयमा कोरोना संक्रमण बढेको ठाउँमा विद्यालय, पार्टी प्यालेस, फिल्म हलहरू र सार्वजनिक स्थानहरूमा भिडभाड नगर्न समेत आग्रह गरेको छ। यदि अटेर गरे पुनः लकडाउन गर्ने सरकारले चेतावनी दिएको छ। पछिल्लो समय सीमा नाकाहरूमा भारतबाट आउनेहरूको घोइचो लागेको छ। दैनिक दशौं हजार मानिसहरू भारतबाट नेपालमा छिरेका छन्। भारतमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि रोजगार गुमेका नेपालीहरू अहिले धमाधम नेपाल भित्रिन थालेका छन्। नेपाल भित्रिँदा कोरोना संक्रमण फैलिने डर हुँदै सरकारले सीमा नाकाहरू पनि तत्काल कडाइका साथ पालना गर्न आग्रह गरेको छ।